श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजका प्रमुख अतिथि गङ्गाजमुना गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री रामेश्वर सिंह गडाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै यो छात्रवृत्ति सञ्चालक समितिका अध्यक्ष ठाकुर प्रसाद सिंह खडाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो छात्रवृत्ति जुन सञ्चालक समिति अन्तर्गत हाम्रो तुलनारायण श्रेष्ठ, व्यवस्थापन समितिका सदस्य वासु सुवेदीलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका सदस्य सुशीला भण्डारीलाई पनि, तामाङलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै हाम्रो गङ्गाजमुना गाउँपालिकासँग सम्बद्ध व्यक्तित्व गणेश बानियाज्यू, यहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र प्रधान अध्यापकलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्झना साथै विद्यालयको हितको लागि सहयोग गर्ने महानुभावज्यूहरूको म नाम पढेर सुनाउन चाहन्छु। दिनेश प्रसाद सिमखडा, ठाकुर प्रसाद सिमखडा, शेषनाथ सिमखडा, तुलनारायण श्रेष्ठ, मुकुन्द प्रसाद नेपाल, रामेश्वर सिमखडा, गोपाल सिमखडा, राम सिमखडा, बासुदेव सिमखडा, कविता सिमखडा दाहाल, केशरा देवी भट्टराई, मिनकुमारी देवकोटा, कृष्णा सिमखडा, गोपाल बन्जरा, चन्द्रकुमारी धमला, दुर्गा देवी धमला, उत्तम छेत्री। उहाँहरूबाट दिनेश प्रसाद सिमखडाबाट 1,20,000 लगायत उत्तम छेत्रीबाट समेतबाट जम्मा दाताहरूबाट 10,56,171 रुपियाँ। त्यसै गरी अन्य अस्ति पनि भनिसकेको छु मैले, अन्य यो दाताहरू नै हुनुहुन्छ। यसमा ध्रुव सिमखडा काँसोरा, राजकुमार गुरुङ गुम्दी, परिमाया गुरुङ गुम्दी, सीता सिमखडा काप्री, नवराज सिमखडा, ढकमान बज्राचार्य, सुषमा दमाई, सीता सिमखडा इन्दु, हरिमान श्रेष्ठ, बेनबहादुर घले, दयाराम सिमखडा, मोहनबहादुर बस्नेत, खड्गबहादुर घले, गिरिराज सिमखडा, टोकबहादुर तामाङ, हरिबहादुर गुरुङ वर्धन, कृष्ण प्रसाद सिमखडा, त्यसै गरी भीमसेन सिमखडा, उहाँहरूबाट जम्मा 1 लाख रुपियाँ प्राप्त भएको छ। यसरी जम्मा हाम्रो दाताहरूबाट 11,56,171 रुपियाँ यो एकलमा आएको छ भने अक्षय कोषमा पूर्व कृष्ण प्रसाद सिमखडाबाट 1 लाख रुपियाँ छुट्टै, अनि त्यसपछि गएर हाम्रो अहिले गोविन्द प्रसाद सिमखडाबाट 1,02,000, त्यसै गरी हाम्रो रमन श्रेष्ठबाट 1,50,000, त्यसै गरी सालदुङ गणेश सिमखडाबाट 1 लाख यसरी प्राप्त भएको छ अक्षय कोषको यो विद्यालय अक्षय कोषमा। अहिले हाम्रो यसमध्ये यो अक्षय कोष सञ्चालक समितिको नाममा चाहिँ 11,56,171, त्यसमध्ये राष्ट्रिय वाणिज्य बैङ्क मुद्दती खातामा 9,21,111, मष्टमण्डली सहकारी मुद्दतीमा 2,30,005 रुपियाँ र मुद्दती खातामा जम्मा 11,51,116 रकम र राष्ट्रिय वाणिज्य बैङ्क तथा सानीमा बैङ्कमा चल्ती खातामा 5,055 गरी जम्मा 11,56,171 रकम चाहिँ यो जम्मा छ। यो रकम मुद्दती रकमको 11.3%, 11% दरले चाहिँ मुद्दती खातामा ब्याज आउँछ। यो 15% ब्याज कर कटाएर बैङ्कबाट प्रति लाख हामीले 10,399 रकम, 1 लाख बराबर 10,399 हाम्रो खातामा जम्मा हुन आएको छ। यो मुद्दती खातामा राखिएको रकम हाम्रो अलिकति यो समितिको नाउँमा राखेको रकम चाहिँ पटक पटक राख्दाखेरिमा यो हाम्रो 5-5 वर्ष छ। यो 6 लाख चाहिँ 6 लाख 84 असार 6मा चाहिँ 5 वर्ष म्याद पुरा हुन्छ। 6 लाखको 2,20,000को चाहिँ 84 साल भदौ 15 गते पुरा हुन्छ। अनि त्यसपछि त्यो मुद्दतीको म्याद सिद्धिन्छ। 1,01,111को 84 साल माघ 20 गते, 84 माघ 20 गतेसम्म यी सञ्चालन समितिको मुद्दती खातामा रकम रहन्छ। म यही भन्न चाहन्छु र यो रकम आफ्ना पितृहरूको सम्झनामा तथा विद्यालयको हक हितको लागि चाहिँ विभिन्न विभिन्न उद्देश्य राखेर जम्मा गर्नुभएको छ। यो रकमबाट आज हामीले छात्रवृत्ति रकम बाँड्छौँ उत्कृष्ट विद्यार्थीहरूलाई र 5, 6, 7, 8लाई चाहिँ हामी यो पोसाक बाँड्छौँ। त्यस कारणले गर्दा र गत वर्ष 8 कक्षाको विद्यार्थी भाइहरूलाई चाहिँ पोसाक बाँडियो, अहिले चाहिँ 5, 6, 7, 8लाई छ र यो क्रमशः यसो ब्याज आइरहेको छ 3-3 महिनामा हामी क्रमशः अगाडि बढ्छौँ, यो भन्न चाहन्छु। र यो कार्यक्रम हाम्रो परीक्षाको बेला छ, अब छोटकरीमा चाहिँ म यति नै भन्न चाहन्छु, बाँकी कुरा चाहन्छु। हस्, धन्यवाद।
हामी अगाडि बढ्दैछौँ। यसु र विद्यार्थी भाइ बहिनीहरू सरासर यहाँ अगाडि आउने र कक्षा नर्सरी विवेक विक, एलकेजी सिर्जना विक। यसको लागि अब हाम्रो आजको सभापति, प्रमुख अतिथि र छात्रवृत्ति सञ्चालन समितिका अध्यक्ष र यसका पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष शिव प्याकुरेल, अनुष्का घले युकेजी, अनुष्का घले, अब्राहम घले ए कक्षा, सोफिया गुरुङ 2 कक्षा, सोफिया गुरुङ, सोफिया गुरुङ, बादल सुवेदी, प्रतिमा बज्राचार्य, टक्कै लाइनमा बस्नु है, लाइन, सुषमा बज्राचार्य, रेशमा विदार, एडिट विक, विनिता मगराती।
के नमिल्या हो?
यहाँसम्म चाहिँ हजार हजारको चाहिँ अब यो छात्रवृत्ति छ। त्यसपछि अब 1500 को आउँछ। सुशीला गुरुङ कक्षा 10, समीर गुरुङ। त्यो समीर गुरुङ छैन होइन, त्यो हजार भयो, त्यो विनिताको हजार भयो। त्यो समीर गुरुङ चाहिँ कसलाई पठाउने हो?
भन्नु।
ल त्यो पठाइदिउँ, त्यो पनि समीरको पनि, ल त्यो पनि पठाइदिउँ। सानी श्रेष्ठ, सत्कार सिमखडा।
ऊ त्यहाँनिर बस्नु नि सर यता।
ए ल सानी उता आउनु।
त्यो के हो तिमीहरूलाई?
ल सानी। अनुशासित मेहनती ज्यानदार विद्यार्थीहरू, यो हजारको कुसुम श्रेष्ठ, अनिस बज्राचार्य,
आयो मेरो बहिनी।
पुष्पा विक, पुष्पा विक, एन्जिला थापा, एन्जिला थापा, 9 कक्षा, 9 कक्षा एन्जिला थापा खै छैन। सुत्रिना तामाङ कक्षा 11, सुत्रिना तामाङ, बुद्धिबहादुर तामाङ कक्षा 12,
ठिक छ ठिक छ, म यहीँ छु।
अब यो नगद चाहिँ हामीले वितरण गरिसकेका छौँ। अब यो ड्रेसको चाहिँ अब यहाँ सुरुवात हुनेछ। कक्षा 5, 6, 7, 8 को भाइ बहिनीहरूको लागि यो ड्रेस छ। त्यो चाहिँ हामी अब एक सेट छात्र एक सेट छात्रालाई चाहिँ अब यो वितरण गर्छौँ। कक्षा 5 को चाहिँ अब भाइ बहिनीहरू एकजना भाइ एकजना बहिनी आउने। कक्षा 5 कति नम्बरको? कति नम्बर बाबु? 24 आइज भने 24 नम्बरहरू अगाडि आउनु। ए लक्ष्मी तेरो 24 होला नि होइन? 24 आउनेहरू त आएर लिएर गइहाल्नु। लैजा लक्ष्मी लैजा। नभए अर्को दिउँ नि, यहाँ अर्को आइरहेको छ। त्यसलाई 26 लिएर पठाइदिनु भयो। त्यो पनि 26 होला।
सजिलो हुन्छ, 24लाई कपडा लगाएर पठाइदिनु।
26 दुईजनाले दिउँ भट्टाभट। ठ्याक्क मिलाउँदै अब खिच्दै फोटो यता यस्तो गर्दै गर्नु। अहिले लाएर खिच्ने। ल 26 नम्बर भट्टाभट। 26 नम्बर, 26 नम्बर लाइन लाइन। यो कपडा पाउनेहरू चाहिँ लाएर आउने है गएर। जो जसले कपडा बुझाएको छ कक्षा कोठाभित्र गएर लाएर आइहाल्ने फोटो खिच्नलाई। कपडा पाउनेहरू चाहिँ अब कोठा खोल्दै है। एकछिन लाइनमा भयो भने कहाँ कहाँ हिँडे? अनुशासन छैन क्या? किन जानु पर्यो अहिले? एकछिन बस्ने हो।
आउँदैछ भित्रबाट।
त कतिको? 25 होला नि। 25 पनि छ अरे यहाँ।
हात उठाउनुहोस् राम्रो।